हटाइसक्दाखेरि नि केपी ओलीले पनि हट्नुपर्छ। त्यो दिन आइसक्यो क्या। केपी ओली अहिले पवित्र हुनलाई 5 वर्षभन्दा अगाडि जति पनि भ्रष्ट गरेका छन् त्यो नखोज्ने हदम्याद हुन्छ अरे। भ्रष्ट गरेको हदम्याद हुन्छ। 3 पुस्ते त्यसको बाउले गरेको छ नि, केपी ओलीको पनातिलाई भए पनि समातेर असुल्नुपर्छ। कस्तो खालको कुरा गरेको? अब मैले दुईटा फाइल खोल्न आँट्दैछु। यो फाइल मलाई खोल्न दिन्छन् कि दिँदैन? रोक्नुपर्छ। पवन गुन्यालहरू भाग्दैछन्, तपाईँको चाहिँ नि तुलसीलाल अग्रवालहरू भाग्दैछन्, विशाल ग्रुपहरू, विनोद चौधरी, पशुपति मुरारकाहरू सबै भाग्दैछन्, केपी ओलीहरू सबै भाग्दैछन्। यी सबै एउटै पार्टनर हुन्। ट्याक्स बन्द गर्ने, बिजुलीको पैसा बन्द गर्ने, सबै थोक बन्द गर्ने, सबै बन्द गरौँ न। बिजुलीको पैसा हो, हामी 11 रुपियाँ युनिट तिरेको छ, उनीहरूलाई 5.5 दिएको। अब राजेन्द्र खेतानको एउटा सिद्धार्थ, एउटा लक्ष्मी ब्याङ्क भन्ने छ, त्यसको पनि त्यो त लिए पनि नलिए पनि मतलबै भएन। यो मान्छे भाग्दैछ। यिनीहरूको जात भनेको के हो भन्दाखेरि नि तस्करी। मारवाडीले नेपालमा आएर चोर्न मात्रै सिकायो क्या। अब म आज पनि भन्छु, केपी ओली भनेको चाहिँ नीतिगत भ्रष्टाचार र यो तस्करहरूका पार्टनर हुन् भनेर भनेको पुग्यो कि पुगेन? आज पुग्यो कि पुगेन? यो व्यवस्था परिवर्तन गर्न मलाई साथ दिनुहोस् न। कुन बाटोबाट बाघले शिकार गर्छ नि, कसरी शिकार गर्नु छ, गर्दनमा समातेर टावरमा झुन्याएर देखाइन्छ यी नेताहरूलाई। कुरा बुझ्नु भएन? र हामीले मङ्सिर 7 गतेलाई आन्दोलनको घोषणा गऱ्यौँ, जनविद्रोहको। यसमा हामीलाई तपाईँहरूले साथ दिनुपर्छ। यस देशमा रहेर र बाध्यतावश विदेश जान बाध्य हुनुभएका र विदेशमा रहेर पनि हाम्रो अलिकति अभियानलाई निहालिरहनुभएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण अभियन्ता साथीहरूलाई नमस्कार भन्न चाहन्छु। फेरि एकपल्ट नमस्ते। आज पत्रकार सम्मेलन त हामीले कति गऱ्यौँ, कन्टेन्टमाथि कन्टेन्ट बन्दै गए, कथामाथि कथा बन्दै गए, समाचारमाथि समाचार बन्दै गए। तर हामीले धेरै लाख प्रयत्न गर्दा पनि हाम्रा नेपाली नागरिकहरू चुप्प लागेर आफू लुटिँदा पनि, आफ्नो परिवार लुटिँदा पनि, आफ्नो परिवार विखण्डित हुँदा पनि आज श्रीमान श्रीमती एक ठाउँमा बस्न पाएका छैनन्, हजुरबाउले नाति खेलाउन पाउँदैन, हजुरआमाहरू रोएर हिँडेका छन्। त्यो स्थितिमा पनि किन आज उहाँहरू चुप्प लागेर बस्नु भएको छ? केले रोकेको छ उहाँहरूलाई? र म सम्पूर्ण यो देशमा रहनुभएका खास गरेर नेपाली नागरिकहरूलाई, जसलाई यो देशको माया छ, जसलाई यो नागरिकप्रति माया छ र आफ्नो मातृभूमि।